एउटा नयाँ बटुको कुरा गर्न गइराखेको छु। अनि यो बटुको भन्ने अब तपाईँले टेन्सन नलिनु होला, फेरि अब यो मान्छेले फेरि के कुरा झेक्यो आज भनेर। हिजो मात्रै हामीले पेन्टिकोसको दिनको विषयमा अस्तिको हप्ताको कुरालाई अलिकति मैले राख्दै थिएँ। पेन्टिकोस किन, कसरी र के हो र त्यो दिन के के भयो भन्ने कुराहरूलाई हामीले हिजो हेऱ्यौँ र साह्रै आशिषित सङ्गतिभित्र हामी हिजो बस्न पाएका छौँ। धेरै समयपछि म आफू पनि धेरै खुसी भएको छु। र आज भने चाहिँ एउटा नयाँ बटुको कुरा म तपाईँसँग किन गर्दैछु भन्दै गर्दा दोस्रो राजा हामी सबैले खोल्नेछौँ। दोस्रो राजा 19, 20, 21 लाई हामी पढ्नेछौँ। ल, दोस्रो राजा हामी सबैले खोलौँ न। दोस्रो राजा 2 अध्यायलाई हामी खोल्नेछौँ। 1, 2, 3 भन्छु, हामी सबैले चर्को स्वरमा हामी पढ्नेछौँ। 1, 2, 3। यिनले भने
तिनले भने, नयाँ बटुको बोकेर आऊ र त्यसमा नुन हाल। जब तिनीहरूले त्यो ल्याए, तिनी पानीको मूलमा गए। त्यहाँ केही नुन छर्केर भने, परमप्रभु भन्नुहुन्छ, म यस पानीलाई विशुद्ध तुल्याइदिनेछु, त्यसैले अब गर्भपात गर्ने छैन।
यहाँनिर एउटा साह्रो मजाको घटना चाहिँ के घटेको छ भन्नुहुन्छ भन्दा नि, एलियालाई चाहिँ प्रभुले उठाइ लगिसकेपछि, एलिया चाहिँ स्वर्गीयरोहण भइसकेपछि एलिसासँग थुप्रै अगमवक्ताहरू थिए, एलिसासँग धेरै उसका टिमका मानिसहरू थिए। अनि उनीहरू चाहिँ यात्रा गर्दै गर्दाखेरि उनीहरूको यात्रामा एउटा यस्तो ठाउँमा पुगे अनि त्यहाँनिर चाहिँ साह्रो मजाको कुरा 19 पदले भनेको छ, त्यस सहरका मानिसहरूले एलिसालाई भने, हे प्रभु हेर्नुहोस् कि यो नगर राम्रो गरी बसालिएको छ। राम्रो भनिदिनुहोस् न एकचोटि। भनेपछि यो सहर चाहिँ राम्रो गरी बसालिएको मात्र होइन, सुन्दर थिएछ, धेरै मानिसहरूले बस्नु मन पराउने ठाउँ थिएछ, होइन, धेरै राम्रो आकर्षक थिएछ, सबै कुराहरू मिलेको, सबै कुराको व्यवस्थापन भएको सायद यो ठाउँ थिएछ, राम्रो गरी बसालिएको छ। तर एकचोटि भनिदिउँ त, तर यहाँको पानी दूषित छ र केही उम्रँदैन। यो चाहिँ बाँझीपनको कुरा गरेको। यहाँनिर चाहिँ हामीले यसरी बुझ्नुपर्छ, यो सहर राम्रो थियो, सुन्दर थियो, अनि बसौँ बसौँ लाग्दो पनि हो र बस्न मन पराएको पनि हो। कोही कोही बेला हाम्रो परिवार पनि यस्तै सुन्दर हुन्छ, कोही कोही बेला हाम्रो जिन्दगी पनि यस्तै सुन्दर देखिन्छ, कोही कोही बेला हाम्रो पारिवारिक जीवन पनि सुन्दर देखिएको हुन्छ। अझै फेसबुकमा पनि हाल्दै गर्दा त झन् कति राम्रो देख्छ नि, मजा लाग्छ यो अवस्थाको कुरालाई। तर नि तरको कुरा चाहिँ के छ भन्दा यहाँको पानी दूषित छ र केही पनि उम्रँदैन। कोही कोही बेला हाम्रो परिवारहरू, हाम्रो जिन्दगीहरू सुन्दर देखिँदै गर्दा पनि नि कहीँ न कहीँ चाहिँ यस्तो बाँझीपन हुन्छ, केही नउम्रिने, यस्तो बाँझी हुन्छ जहाँनिर चाहिँ केही पनि कुरा चाहिँ असलसँगले उत्पन्न हुन नसक्ने, दूषित हुन्छ। कति दुःख लाग्दो कुरा नि। आज कतिजना मानिसहरूलाई लाग्छ, भन्छ नि यो त बाहिरबाट हेर्दा मात्रै हो, थुप्रै प्रार्थना गरी माग्नेहरू आउँछ। अनि प्रार्थना गरिदिँदै गर्दा म भन्छु, अनि तपाईँको सबै कुरो ठिकै देख्छु, परिवार ठिक छ, तपाईँको स्ट्यान्डर्ड लेभल ठिक छ, होइन, सबै कुरो ठिक छ, तपाईँ हाँसी खुसी ह्यान्डसम पनि हुनुहुन्छ, किन तपाईँले चाहिँ यस्तो विषय लिएर आउनुभयो? कोही कोही बेलामा प्रार्थना त्यस्तै विषय लिएर आउँदाखेरि म सम्झाउँछु। अनि उहाँहरूले भन्नुहुन्छ, पास्टर बाबु यो त देखिने भाग मात्रै हो, तर भित्र भने चाहिँ म गाह्रो अवस्थामा जिउँदैछु। परिवार राम्रो छ, हेर्दै गर्दा कर कमाइ राम्रो छ, हेर्दै गर्दा सबै कुरो छ, तर पनि नि भित्र चाहिँ के यस्तो कुराहरू छ जुन कुरा चाहिँ नि एक प्रकारको बाँझोपन भइराखेको, बाँझीपन, ब्यारेननेस भन्छ नि है अङ्ग्रेजीमा, बाँझोपन। यो पनि त्यस्तै भएको ठाउँ रहेछ। हेर्दा चाहिँ दामी, अरू मान्छेले हेर्दै गर्दा चाहिँ दामी छ भन्दैछ, राम्रो छ, तर त्यहाँको वास्तविकता चाहिँ दूषित कुराको सामना गर्नुपर्ने, केही कुरा उब्जन नसक्ने, केही कुराले चाहिँ त्यो ठाउँमा नि फल दिन नसक्ने। यो बाँझोपनको कुराले कति धेरै परिवारमा पोल्छ है कोही कोही बेला नि। तपाईँको जीवनमा पनि भएको होला, तपाईँको परिवारमा भएको होला। अनि सबैले तपाईँलाई तिम्रो परिवार राम्रो छ, तिम्रो स्रोत राम्रो छ, आउने बाटोहरू राम्रो छ, तिमीलाई मजाको देखिन्छ, सायद तपाईँलाई धेरै कमेन्ट्सहरू गरेको होला, तर त्यो भित्रको वास्तविकता नि तपाईँलाई नै थाहा छ, होइन? त्यो भित्रको वास्तविकता हामीलाई नै थाहा हुन्छ कि कस्तो कुराको सामना, रियल कुराको एउटा ब्याटलबाट हामी भएर गइराखेको हुन्छौँ। यदि तपाईँलाई त्यस्तो भइराखेको छ भने नि तपाईँले बुझ्नु होला, यो वचन प्रभु मेरो लागि दिनुभएको हो, म इमान्दारी भएर म समाउँछु।
यो घोषणा हामीले गर्दैछौँ। अनि यहाँनिर चाहिँ बाइबलले भन्छ यति सुन्दर छ यो ठाउँ, मन पराउँछ मान्छेले, मन पराएको चाहेको पनि हो, तर यसको वास्तविकता भने चाहिँ यहाँको पानी दूषित छ, केही पनि उम्रिँदैन र त्यहाँनिर रोपेका कुराहरूले पनि साथ दिँदैन। यो बाँझोपनको विषयमा नि व्यवस्था 7 अध्यायतिर गएर होला कि 7:14 हो कि 14:7 कहाँनिर हो, यहाँनिर बाँझोपन हुन्छ नि, एउटा ब्यारननेस भन्छ नि। अनि यसको विषयमा हामीले हेऱ्यौँ भनेदेखिलाई नि हामीले चाहिँ बाँझी भन्नु बित्तिकै, बाँझोपन भन्नु बित्तिकै, ब्यारननेस भन्नु बित्तिकै हामीले स्त्रीलाई मात्रै सम्झिन्छौँ। याद गर्नुभएको, स्त्रीहरूको लागि एउटा ठुलो प्रहार पनि हो। बाँझी भन्नु बित्तिकै माइन्डमा के आउँछ होला? स्त्री आउँछ है, छोराछोरी जन्माएन, छोराछोरी भएन। बाँझीपन भनेको चाहिँ हामीले त्यही मात्रै बुझ्छौँ। तर आज मैले तपाईँलाई भनौँ, पुरुष पनि बाँझो हुनसक्छ होइन। आज मैले तपाईँलाई भनिराखौँ, कोही कोही बेला सिङ्गो फ्यामिली पनि नि बाँझोपनको, बाँझीपनको महसुसको त्यो यात्राबाट भएर गइराखेको हुनसक्छ। कोही कोही बेला नि बाहिरबाट देख्दै गर्दा राम्रो भए तापनि नि हाम्रो घरानाहरू बाँझीपनको बाटो भएर गइराखेको हुनसक्छ। जमिन बाँझी हुनसक्छ, पशु प्राणी पनि बाँझी हुनसक्छ। हेर्नुहोस् है, अर्को भाषामा चाहिँ बैला भन्छ नि होइन, त्यो शब्दलाई म तपाईँको बिचमा पढ्छु ल। अनि व्यवस्था 7 अध्यायतिर हुनसक्छ सायदै, 7:14 जस्तो मलाई लाग्छ। ओके, व्यवस्था 7:14, तिमीहरू अरू मानिसहरूभन्दा ज्यादै आशीर्वादी हुनेछौ, तिमीहरूका पुरुष वा स्त्रीहरूमध्ये कोही पनि निसन्तान हुने छैन। यो बाँझीपनको कुरा गरेको, ब्यारननेस हुने छैन। न त पशुहरूमध्ये भनेपछि पशु पनि त हुँदो रहेछ होइन, पशु पनि बैला हुँदो रहेछ। अनि यहाँनिर भन्छ कुनै पनि बैला हुने छैन। हेर्नुहोस् है, यो के भनेको त भन्दै गर्दाखेरि चाहिँ हामीले बाँझीपन भन्नु बित्तिकै स्त्रीलाई मात्रै सम्झिनु हुँदैन रहेछ है। कोही कोही बेला पुरुषहरू बाँझी हुँदो रहेछ, कोही कोही बेला नि परिवार बाँझी हुँदो रहेछ, कोही कोही बेला पशु प्राणी बाँझी हुँदो रहेछ, कोही कोही बेला जमिन पनि बाँझो हुँदो रहेछ, बाँझी। अनि यो बाँझीपन जहाँ चाहिँ कुनै पनि कुराको उन्नति हुन सक्दैन। अब यो दुई प्रकारको बाँझीपन हुन्छ। अनि यो बाँझीपनको कुरा मैले तपाईँसँग गर्नु, यो बटुको कुरा गर्नुभन्दा अगाडि म यो बाँझीपनको कुरा तपाईँसँग अलिकति गरिहाल्नु पर्यो। अब यहाँनिर अघि हामीले पढ्यौँ राजामा केही पनि हुँदैन, अर्थात् यो दूषित भएको छ, अर्थात् यहाँनिर चाहिँ बाँझीपनको महसुस गरेको छ यो भूमिले। इभन पानी पनि बाँझीपनको एउटा आयामबाट भएर गइराखेको छ। हेर्नुहोस् है, अब यो बाँझीपन केही नहुनु, ब्यारननेस भन्ने कुरा चाहिँ मैले तपाईँलाई भने स्त्री मात्रै होइन, यो स्त्रीको मात्रै दोष होइन, स्त्रीलाई मात्रै दोष दिनु भएन कि तिम्रो कारणले गर्दा चाहिँ बाँझीपन आयो। हेर्नुहोस् है, कोही कोही बेला पुरुषमा पनि बाँझीपन हुन्छ, मैले तपाईँलाई भने परिवारमा हुन्छ, जिन्दगीमा हुन्छ। यो शारीरिक र आत्मिक बाँझीपन हुन्छ दुईवटा। अनि शारीरिक बाँझीपन चाहिँ के हो त भन्दै गर्दा शारीरिक बाँझोपन भनेको चाहिँ फलहीनता हो, फल नहुनु, फल नलाग्नु। तपाईँले यस्तो जमिन देख्नु भएको होला नि, जति नै मलजल गरे पनि त्यो जमिनमा फल लाग्दै लाग्दैन होइन। अनि त्यो जमिन हुँदै हुँदैन, माटै मरेको जस्तो हुन्छ। तपाईँले अनुभव गर्नुभएको होला। अनि यसलाई पनि बाँझीपन भन्छ। शरीरमा फल नलाग्नु, कुनै पनि कुराहरूमा फल नलाग्नु। हेर्नुहोस् है, होला सायदै त्यो गर्भमा फल लागेन, होला त्यो जमिनमा फल लागेन, जति नै परिश्रम गर्छ तर पनि हुँदै हुँदैन। कोही कोही बेला हत्तु हैरान भइन्छ नि होइन। यो परिश्रम गर्दै गर्दा पनि जति नै गर्दाखेरि पनि नभइराखेको, यो चाहिँ एक प्रकारको स्पिरिट अफ ब्यारेननेस हो, यो चाहिँ बाँझीपनको आत्मा हो। हेर्नुहोस् है, कहीँ न कहीँ यो कुराले चाहिँ हामीलाई समातेर दुःख दिइराखेको हुन्छ। भरै चाहिँ हामी यसको लागि प्रार्थना गर्नेछौँ ल। अनि अर्को कुरो चाहिँ शारीरिक बाँझोपनमा चाहिँ फलहीनता, एकचोटि भनिदिउँ न फलहीनता। अनि अर्को चाहिँ आशाहीनता, जति नै गरे पनि आशै देखिँदैन। तपाईँले अनुभव गर्नुभएको होला होइन, आशा नदेखिनु, त्यसमा फुल नलाग्नु, फल नदेख्नु, आशै छैन, चारैपट्टि डामाडोल, यस्ता खालको थुप्रै के भनौँ बाँझीपनहरू हुन्छ। अनि अर्को चाहिँ हाम्रो जीवनमा भएको जीवन नहुनु, लाइफलेसनेस भन्छ नि। अनि यो लाइफलेसनेस भनेको चाहिँ जीवनहीनता हो। धेरैचोटि चाहिँ जीवनै हुँदैन, कुनै पनि कुरामा जीवन हुँदैन। तपाईँको हातको कमाइमा जीवन हुँदैन, परिश्रममा जीवन हुँदैन, होइन सम्बन्धमा जीवन हुँदैन। याद गर्नुभएको होला नि। कोही कोही बेला परिवार त छ तर परिवारमा वास्तविक पारिवारिक जीवन र सम्बन्ध हुँदैन।
यो बाँझीपनहरू रहेछ। बारम्बार परिवारको एउटा के भनौँ त्यो शान्तिलाई खलबलाइराख्ने, जहिले पनि हाम्रो परिश्रमहरूलाई जहिले पनि के गरिराख्ने, फलहीनता बनाइराख्ने, यस्ता खालके कुराहरू जुन कुराहरू चाहिँ हाम्रो जिन्दगीको बाँझीपन हुँदो रहेछ है। कतिवटा कुरामा। अनि यो चाहिँ एउटा शारीरिक बाँझीपनको कुरा मैले तपाईँसँग गर्दैछु भनेदेखिलाई नि अर्को बाँझीपन चाहिँ मैले अघि बसेर मात्र के लेख्दै थिएँ भन्दै गर्दैछु, इमोसनलमा हाम्रो भावनात्मक कुराहरूमा पनि कोही कोही बेला बाँझीपन हुन्छ, एम्प्टिनेस हुन्छ। कोही कोही बेला चाहिँ हामी प्रभुले बनाउनु भएको मान्छे छ, मान्छेलाई परमेश्वरले बनाउँदै गर्दा भावनामा पनि बनाउनु भएको छ। इमोसनल, हामीसँग चाहिँ इमोसनल छ, हामीसँग भावना छ होइन। अनि तर कोही कोही बेला चाहिँ यस्तो इमोसनल हामी भइपठाउँछौँ, त्यो बाँझीपनमा त्यो इमोसनलमा यस्तो जान्छौँ कि त्यो इमोसनलाई चाहिँ हामीले परमेश्वरलाई कन्ट्रोल गर्नै दिँदैन अनि हामी आफै बगेर जान्छौँ। हाम्रो हरेकको भावनालाई परमेश्वरलाई कन्ट्रोल गर्न दिनुपर्दो रहेछ। कसै कसै चाहिँ भावनामा यति डरलाग्दो उग्र हुन्छ अनि त्यो भावनालाई कन्ट्रोल गर्न नसकेर नि कोही कोही बेला मान्छेको जीवनमा घटना घट्छ। याद गर्नुभएको होला नि। कोही कोही बेला भन्नु खोज्दै गरेको कुरा रिस यो भावनाबाट जलेर आउँछ। अनि म पनि कोही कोही बेला एकदमै गाह्रो हुन्छ यो कुरालाई कन्ट्रोल गर्नको लागि, अरूभन्दा पनि गाडी चलाउँदा हो। अनि कति कोही कोही बेला साह्रो परिस्थितिको घडीमा यस्तो मेरो यो भावना इमोसनल चाहिँ यति डरलाग्दो चाहिँ एग्रेसिभ भएर बढ्छ। अनि त्यति बेला मुखबाट शब्दहरू निस्किन्छ होइन। कोही कोही बेला त्यो गाह्रो स्थिति हुन्छ अनि परिवारले मलाई धेरैभन्दा धेरै कन्ट्रोल गर्ने भाग पनि त्यो हो एउटा। तर मैले हिजो आज के सिक्दैछु भनेको त प्रभु मेरो भावनालाई, मेरो इमोसनललाई पनि म तपाईँको हातमा समर्पण गर्छु ताकि तपाईँले कन्ट्रोल गरिदिनुहोस्, म गर्दिनँ। कोही कोही बेला नि हाम्रो इमोसनल हुन्छ नि, कोही कोही बेला हाम्रो जीवनमा यस्तो हुन्छ नि, पुरुष मान्छे रुनु हुँदैन भन्ने एउटा भावना हुन्छ होइन। अब रुनु पनि कोही कोही बेला हुनु त पुरुष त नरुनु भन्छ र आँसु झरी पो गयो हौ, अप्ठ्यारो भयो भन्दैको घटनाहरू तपाईँले देख्नु भएको होला धेरै ठाउँ होइन। तर खासमा भनेदेखिलाई चाहिँ नि हाम्रो भावना छ, हामी कोही कोही बेला रुन्छौँ, तर यो कुरा चाहिँ नि अचाहिँदोमा होइन। म हिजो अस्ति बेङ्गलोरमा हुँदै गर्दा पास्टर आशिषले एकछिन घुम्नु जाउँ भनेर एउटा पार्कमा मसिनो नानीहरूसँग लगेको, त्यो क्रिकेटको जितेको खुसियालीमा मनाउँदै रहेछ। आमामामा, त्यो 5 लाखभन्दा धेरै मान्छे आएको रहेछ, 11जना त मऱ्यो होइन। बाटोहरू रोकिएको, अनि एकजना बुढी मान्छे पनि थियो, यसो हेर्नु गएको थियौँ हामी, चेप्टेर मर्नु आँटेको छ, 2 घन्टा भइसक्यो यहाँ उभिएको, आएकै छैन भन्दै थियो। विराट कोहलीलाई हेर्नु उभिएको रहेछ अरे हो। अनि त्यो यस्तो लामो फलामको गेट छ नि, मान्छेहरू चढेर हल्लेर हुइँ हुइँ हल्लिँदै थियो, मानिसहरू रुखमा चढिराखेको थियो। कस्तो इमोसनल चाहिँ होला। त्यति बेला चाहिँ विराटको विषयमा बोलेको भए मान्छेले कुटेरै मार्थ्यो, तर उनीहरूको त्यो इमोसनललाई थाम्नु नसकेर गाडीहरू आउँदा आउँदा अगाडि कुदेर जाने, यो इमोसनल कुरालाई थाम्नु नसक्ने मान्छेहरूको जीवनमा हामीले रिपोर्ट हेऱ्यौँ, रेकर्ड हेऱ्यौँ होइन, न्युज हेऱ्यौँ, 11जना मान्छे त त्यही दिन मरेको थियो अरे। कोही कोही बेला हाम्रो इमोसनलको भागहरू यति धेरै बढेर जान्छ होइन। अनि कोही कोही बेला चाहिँ कोही कसै मान्छेको चाहिँ इमोसनल नै हुँदैन होइन, खुसीको कुरा गऱ्यो भने हाँस्दैन पनि, दुःखको कुरा गऱ्यो भने रुँदैन पनि, इन्टु न चिन्टु भन्छ नि। अब परिवारमा त्यस्तो भयो भने कस्तो हुन्छ? तपाईँको परिवारमा खुसीको कुरा भन्दै गर्दा कान पनि ए पनि भन्दैन, हो पनि भन्दैन, के भएको भएको। परिवारमा यस्तो हुनुपर्छ है भनेको। यदि त्यस्तो छैन भने नि हाम्रो यो इमोसनको क्षेत्रमा पनि हामी बाँझी भएको हुन्छौँ। राम्रो कुरा गर्दैछ भने यस राम्रो गरिस्, परिवारमा पनि छोराछोरीहरूलाई, आमा बाउलाई पनि नानीहरूले कोही कोही बेला भन्दै गर्दा नि यो चाहिँ इमोसनल भागलाई टच हुन्छ। नत्र भए चाहिँ कति परिवारमा चाहिँ यो चाहिँ ठाउँ मात्रै होइन, यो एउटा ठाउँमा मात्रै होइन, एलिसाको मान्छेहरू चाहिँ ठाउँको कुरा गर्दैछ, तर मैले चाहिँ परिवार र व्यक्तिको कुरा गर्दैछु। कोही कोही बेला नि यो व्यक्तिगत जीवनभित्र इमोसनमा पनि नि बाँझीपन हुन्छ हो। परिवारले गर्दै गरेको सफलतामा यस भन्ने, फेरि बित्थाको सर्कै बस्ने भनेको होइन है, होइन, बित्थाको सर्कै बस्ने, कुनै कसले कुनै आफ्नो नेपालको राजा पनि आफ्नो, नरेन्द्र मोदी पनि काका पर्ने हुन्छ नि फेरि कसैको त हो। पहिला एकजना आन्टी हुनुहुन्थ्यो, अनि उहाँले त्यसो भन्थ्यो हो, फलाना चिन्छौ कुनीको सरदार भन्थ्यो। अब सरदार त्यति बेला त कन्ट्र्याक्टर त खतरा मान्छे नि त हो, मेरो काका हो भन्थ्यो। अनि के छ, एक दिन त नेपालको राजा पनि भन्यो कि, अनि चाहिँ ए पत्याउनु छोड्यो, हावाको रहेछ त्यो त हो। त्यो जोत्ने इमोसनलको कुरा गरेको रियल हुन्छ नि परिवारभित्र, परिवारले मजाले सफलता हासिल गर्दै गर्दा खुसी मनाउने होइन। परिवारको कोही कोही बेला त्यस्तै घटना घट्दै गर्दा नि अरू चाहिँ आँसु सरी भात खाँदै गर्ने, अरूको चाहिँ फेरि खुसीले हो आम्मा रौसेर त्यस्तो पो हुन्छ। परिवारको इमोसनलमा पनि कोही कोही बेला नि ब्यारेननेस हुँदो रहेछ। हेर्नुहोस् है, मण्डलीमा पनि अनि यो चाहिँ ठाउँमा मात्र होइन रहेछ। आज मैले तपाईँलाई भन्दैछु, केवल स्त्रीमा मात्रै हुने होइन रहेछ। अब अलिक तल चाहिँ अर्को खालके स्पिरिचुअल के भनौँ ब्यारननेसभित्र आत्मिक बाँझीपनमा चाहिँ नि एउटा त भावनाको कुरा भयो, अनि अर्को कुरा चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ नि मैले के भनिरहेको छु, उद्देश्यविहीन, उद्देश्यमा पनि बाँझीपन हो। परिवारको जहिले पनि एउटा उद्देश्य हुन्छ, जिन्दगीको एउटा उद्देश्य हुन्छ नि। जिन्दगीमा उद्देश्य छैन भने नि ए अब यतिकै मर्ने हो, खायो हुर्क्यो मर्यो मात्रै होइन, तर उद्देश्य, प्रभु म यो साल यो गर्छु, योजना बनाउन होइन, प्रभु मम्मी पापासँग बसेर छोराछोरीले योजना बनाउने हो, पति पत्नी बसेर योजना बनाउने हो होइन, मण्डली बसेर हामी योजना बनाउने हो, प्रार्थनाको विषयहरू बाँडचुँड गर्ने हो होइन। अनि कोही कोही बेला हाम्रो चाहिँ उद्देश्यमा पनि के हुन्छ, बाँझीपन हुन्छ। अनि यो पनि एउटा स्पिरिचुअल भागमा पर्ने एउटा विषय हो। अनि यो बाँझीपन हो। प्रिय, हाम्रो जीवनमा तपाईँलाई त्यो लाग्दै होला, ए मेरो जीवनमा त त्यो इमोसनलको भाग होइन, मेरो जीवनमा त त्यो भावनाहरू नै छैन होइन, मेरो जीवनमा त उद्देश्य नै छैन। यदि तपाईँ र मलाई यस्तो कुराको सामना हामीले गरिराखेका छौँ भने नि यो स्पिरिटलाई हामीले ब्रेक गर्नुपर्ने हुँदो रहेछ। अनि के चाहिँ हाम्रो जीवनमा कसैले बोलिदिएको हुन्छ, कि चाहिँ हाम्रो जीवनमा कुनै घटना घटेको दिनदेखि यस्तो हुन थालेको हुन्छ, कि चाहिँ हाम्रो कुनै पनि अवस्था र परिस्थितिको कारणले गर्दा यस्तो भएको हुनसक्छ। यसलाई चाहिँ हामीले ब्रेक गर्नुपर्ने हुँदो रहेछ। यो चाहिँ हाम्रो जीवनको आत्मिक भागहरूलाई टच गर्ने एउटा के हो। कोही कोही बेला चाहिँ हाम्रो जीवनमा नि असफलता, जति नै कोसिस गरे पनि असफलता होइन, हाम्रो सोचाइहरूमा, हाम्रो विचारहरूमा, हाम्रो कार्यहरूमा असफलता, आत्मिक जीवनको भागहरूमा बढ्न नदिने कुराहरू होइन, अनि हाम्रो जीवनमा प्रार्थना गर्न नसक्ने कुराहरू, हाम्रो जीवनमा परमेश्वरलाई आराधना दिन नसक्ने कुराहरू, एकदमै निरन्तरता दिन नसक्ने कुराहरू, हाम्रो जीवनको थुप्रै पाटोहरू छ नि जहाँनिर चाहिँ जहिले पनि असफलता आउँछ, जहिले पनि हाम्रो जीवनमा चाहिँ के हुन्छ, त्यो कुराको बाधा हुन्छ, ड्राई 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 भइराखेको अनुभवहरू हुन्छ। यदि हाम्रो जीवनमा लगातार रूपमा यस्तो हुँदैछ भने एक दिन खुसी हुन्छ, त्यहाँदेखि उताको दिनहरू फेरि अन्धकार, एक दिन प्रार्थना गर्छौँ, त्यहाँदेखि उताको दिनमा फेरि पनि प्रार्थना गर्न सक्दैनौँ, अनि एक दिन हाम्रो जीवनमा यो हुन्छ, फेरि अर्को दिन अर्कै कुरा। कोही कोही बेला यस्ता बाँझोपनहरू हुन्छ, आत्मामा फल लाग्न नसकेको कुरा, आत्मामा ग्रोथ हुन नसक्ने कुराहरू होइन, आत्मामा तपाईँ र मैले उन्नति गर्न नसक्ने कुरा, आत्मिक कुराको लागि आशा बटुल्न नसक्ने अवस्थाहरू। कोही कोही बेला म आत्मामा यो गर्छु त्यो गर्छु भन्ने कुरा कोही कोही बेला नि सबै बन्द भएको हुन्छ। अनि हाम्रो जीवनको लडाइँहरूमा हामी हार्दै गरेका हुन्छौँ। अनि यो सबै कुरा चाहिँ हाम्रो जीवनको बाँझीपन हुँदो रहेछ। प्रिय, यदि आज तपाईँ मेरो जीवनमा साँच्चै नै हरेस खाएर बसेको छ भने यो वचन म तपाईँको लागि बोल्दैछु, किनभने बाइबलले अघि नै हामीले व्यवस्था 7 अध्यायमा पढ्यौँ, किनभने तिमीहरूको कोही पनि म बाँझी हुन दिँदिनँ, तिमीहरूको कुनै पनि अवस्थालाई चाहिँ म यत्तिकै ब्यारननेसको बाटो भएर जान दिँदिनँ। अब यहाँनिर त्यो भन्दा भन्दै पनि राजामा आइपुगिसकेपछि यो घटना घट्यो, किनभने एलिसाका मानिसहरूले भन्दैछ यो ठाउँ राम्रो चाहिँ छ, तर भित्र भने चाहिँ यसको बाँझीपन छ। अनि यहाँनिर कुनै पनि कुरा उम्रिँदैन, कुनै पनि कुरा यहाँनिर हुँदैन, किनभने यहाँको पानी नै दूषित छ। हेर्नुहोस् है, पानी नै दूषित भएको छ। आज के तपाईँले यस्ता कुराको सामना गर्नुभएको कति दिन भयो, कति समय बित्यो, कति दिनहरू, कति महिनाहरू बित्यो? यदि तपाईँले मेरो जीवनमा कुनै पनि कुराको असफलतालाई देख्न, सफलतालाई देख्न नपाइराखेको होला, असफलता देखिराखेको छौँ होला, होइन? हाम्रो फिलिङ्सहरूमा, हाम्रो के भनौँ भावनाहरूमा, होइन, हाम्रो परिश्रमहरूमा, हाम्रो सम्बन्धहरूमा कोही कोही बेला यस्तो बाँझीपन हुन्छ, गाह्रो हुन्छ। अनि यहाँनिर एलिसाले के भन्छ, त्यो भन्दै गर्दा नि तिनले भने एउटा नयाँ बटुको मका ल्याऊ र त्यसमा नुन हाल। यसैले तिनीहरूले त्यो ल्याए। तब तिनी पानीको मूलमा गएर त्यहाँ त्यो नुन छर्केर भने, परमप्रभु यसो भन्नुहुन्छ, मैले यस पानीलाई विशुद्ध तुल्याएको छु, यसले अब कहिले पनि मृत्यु ल्याउने छैन, न केही नउम्राउने गराउनेछ। एलिसाले भनेको वचन अनुसार आजको दिनसम्म त्यो पानी स्वस्थकार रहेको छ। एउटा साह्रो मजाको कुरा चाहिँ नि, उनीहरूले भन्दैछ यो ठाउँ राम्रो छ, यो सुन्दर छ, देख्दै गर्दा असल छ, तर पनि भित्रको बाँझीपन छ, भित्र केही कुरो उम्रिन सकेको छैन, भित्र चाहिँ पानी नै दूषित छ। अर्थात् यसको वास्तविकता भनेको अशान्ति हो, यसको वास्तविकता भनेको चाहिँ निरुत्तर हो, यसको वास्तविकता भनेको चाहिँ फलहीनता हो, यसको वास्तविकता भनेको चाहिँ आशाहीनता हो। अनि यो मान्छेले भन्नु खोज्दै गरेको कुरा चाहिँ नि आशा चाहिँ छैन है यसमा, तर पनि यसमा नि जीवन चाहिँ छैन है, तर यसले कुनै फल चाहिँ दिनेवाला छैन है। अनि यो अवस्थामा नै एलिसाले रहन दिएन। अनि एलिसाले भन्छ एउटा नयाँ बटुको म कहाँ ल्याउनु? अनि त्यो बटुकोमा चाहिँ पानी हाल्छ, नुन हाल्छ एलिसाले। अनि पानीको मूलमा गएर त्यो जब छर्केर घोषणा गरिदिन्छ। अनि उसले भनेको छ अबदेखि उपरान्त कहिले पनि यो पानीले चाहिँ कहिले पनि अरू कुरा उम्रनदेखि रोक्ने छैन। यो पानी चाहिँ एउटा पोइजन जस्तो हुने छैन। तब तिनी पानीको मोलमा गएर त्यहाँ त्यो नुन छर्केर भने, घोषणा गरेको छ, परमप्रभु यसो भन्नुहुन्छ, मैले यस पानीलाई विशुद्ध तुल्याएको छु, त्यसलाई अब कहिले पनि मृत्यु ल्याउने छैन, न त केही नउम्राउने नै गराउनेछ। अब चाहिँ यसले चाहिँ जीवन ल्याउनेछ। ए बाँझीपन, म तँलाई आज्ञा गर्छु, ए बाँझीपन, म तँलाई आजको दिन चाहिँ उभिएर बोल्दैछु कि अबदेखि उपरान्त चाहिँ तैँले यो बाँझीपन बनाउने छैनस् यो ठाउँलाई, यो भूमिलाई, यहाँ भएका मानिसहरूको जीवनलाई, इभन यहाँको पानीलाई पनि यो एलिसाले चाहिँ यहाँनिर आएर घोषणा गरिदिएको छ। तर त्योभन्दा अगाडि एउटा बटुको, नयाँ बटुको लिन लगाएको छ। अनि त्योभन्दा अगाडि नुन लिन लगाएको छ। हेर्नुहोस् है, अब यहाँनिर चाहिँ तपाईँले बुझ्नु होला किन यहाँको पानी चाहिँ विशुद्ध भयो, किन यहाँको पानी चाहिँ अशुद्ध थियो, किन यहाँ चाहिँ केही पनि उम्रिँदैन थियो भन्नुहुन्छ भन्दै गर्दा यो ठाउँको नाम चाहिँ यरीहो हो। यो ठाउँको नाम चाहिँ यरीहो हो। तपाईँले अलिक माथितिर गएर 18 पढ्नुभयो भने यसरी लेखेको छ, जब तिनी यरीहोमा नै छँदा तिनीहरू एलिसा कहाँ फर्केर आए, तब तिनले तिनीहरूलाई भने, के मैले तिनीहरूलाई नजानु भने भनेको थिइनँ र? यो चाहिँ 18 पदमा पढ्नुभयो भने चाहिँ ठाउँको नाम पनि लेखेको छ यरीहो भनेर। अब यो यरीहोको विषयमा तपाईँले हेर्नुभयो भने नि यहोशू 6 अध्यायको 26 पदमा एक दिन यहोशूले उभिएर यरीहोमा चाहिँ एउटा शब्द बोलिराखेको थियो, अब उपरान्त यो ठाउँ चाहिँ श्रापित हुनेछ। यहोशू 6 को 26 पदमा चाहिँ यहोशूले बोलिदिएको थियो, अब यो ठाउँ चाहिँ के हुनेछ? श्रापित हुनेछ, यहाँ कुनै पनि कुराहरू उम्रिने छैन। तपाईँले यहोशूमा गएर 6 अध्यायको 26 पदमा गएर हेर्नुभयो भने नि तपाईँले पाउनुहुन्छ। यहोशू 6 को 26 पदमै मलाई पढ्न मन लाग्यो। त्यसै समय यहोशूले तिनीहरूलाई शपथ खुवाएर यसो भने, जो यो यरीहोको सहर बनाउन खडा हुन्छ त्यो परमप्रभुको अघि श्रापित होस्। यसको जग बसाल्दा त्यसको जेठो छोरो मर्नेछ, आफ्नो कान्छो छोराको मूल्यमा यसले मूल ढोका बसाल्नेछ। हेर्नुहोस् है, यसरी परमप्रभु येशूको साथमा रहनुभयो र तिनका कीर्ति त्यस देशभरि फैलियो, देशभरि फैलियो। तर त्योभन्दा अगाडि चाहिँ यहोशूले चाहिँ उभिएर बोलेको थियो, फेरि फेरि यो सहर बनाउन कोसिस गर्यो भने चाहिँ श्रापित होस्। अनि यहोशूले बोलिराखिदिएको त्यो श्राप, बाँझीपनको श्राप चाहिँ त्यो ठाउँमा स्टिल गएर बसेको थिएछ, त्यो ठाउँलाई ढाकेर बसेको थिएछ। तपाईँले नि पहिलो राजा 16 अध्यायतिर गएर 34 पदतिर हेर्नुभयो भने नि यो सहरको जग बसाल्दै गर्दा पहिलो राजा 16 को 34 पदतिर गएर हेर्नुभयो भने दुईजना मान्छे मरेको छ जग बसाल्दा, अनि मूल ढोका बनाउँदै गर्दा दुईजनाको मृत्यु भएको छ। बेथेलको हिएलले बनाउँदै गर्दाखेरि नि सगुबको एउटा मृत्यु भएको छ, अनि अर्को भाइको पनि मृत्यु भएको छ। यहोशूले भनिराखेको थियो यो बनाउने मान्छे श्रापित होस्, जीवित नरहोस्, मरोस् भनेको थियो। बनाउने त मर्यो मर्यो, यो बोल्दैको श्रापले काम त गर्यो गर्यो। तर अर्को कुरो चाहिँ स्टिल हामीले यरीहोको घटनालाई हेर्दै गर्दाखेरि चाहिँ दुई अध्यायमा गएर हेर्दै गर्दा चाहिँ त्यहाँको जमिनले पनि श्राप पाएको थिएछ, भूमि पनि बाँझी भएको थिएछ, पानी पनि बाँझी भएको थिएछ। आज तपाईँ र मेरो जीवनमा चर्च त आउँदैछ, हामीले सङ्गति गर्दैछौँ, हामीले परिश्रम गर्दैछौँ, लगानी लगाउँदैछौँ हाम्रो जीवनमा नि, तर पनि कहीँ न कहीँ यो बाँझीपनको महसुस हामीले गरिराखेको छौँ भने नि हामी चाहिँ शक्तिशाली, हिजो हामीले भन्दै थियौँ कटेज मिटिङमा, पवित्र आत्माको शक्ति र सामर्थ्यमा हामी उभिनुपर्ने हुन्छ। हाम्रो परिवारको खुसीको भागमा बारम्बार बाँझी बनाउने कोसिस गर्दैछ, सम्बन्धमा बारम्बार बाँझी बनाउने कोसिस गर्दैछ, आत्मामा बारम्बार हामीलाई बाँझी बनाउने कोसिस गर्दैछ, हाम्रो जीवनको सफलताहरूलाई बारम्बार त्यसले रोक्दैछ र ब्यारेननेसको त्यो ठाउँलाई त्यसले निर्माण गर्दैछ भने नि तपाईँ र मलाई परमप्रभुले भन्नुहुन्छ, अब त्यो बटुको भनेको, त्यो भाँडा भनेको, त्यो एउटा के भनौँ, एउटा सानो त्यो कचौरा जस्तो भाँडा भनेको चाहिँ के हो भन्दै गर्दा परमप्रभुले भन्नुहुन्छ अब तपाईँ र मलाई चाहिँ कोरिन्थीमा भन्छ, अनि उहाँले चाहिँ माटोको भाँडाभित्र चाहिँ एउटा रहस्यमय कुरालाई चाहिँ राखिदिनु भएको छ। अब त्यो भाँडा भनेको चाहिँ, त्यो बटुको भनेको चाहिँ तपाईँ र म हो प्रिय। अनि तपाईँ र म चाहिँ त्यो एउटा बटुको हो भनेदेखिलाई नुन भनेको चाहिँ परमेश्वरको उपस्थिति हो, नुन भनेको चाहिँ परमेश्वरको करार हो। र आज मैले तपाईँलाई किन एउटा नयाँ बटुको भन्ने टपिक राखेँ भन्दै गर्दा नि, जस्तै हाम्रो जीवनको बाँझीपन किन नहोस्, जस्तै हाम्रो परिवारको बाँझीपन किन नहोस्, तपाईँ र मलाई परमेश्वरले त्यो बटुको बनाउन चाहनुहुन्छ।
अनि त्यो बटुको त्यो भाँडा परमेश्वरले हामीलाई बनाउन चाहनुहुन्छ। भलै त्यो बटुको धेरैचोटि टुट्यो होला, धेरैचोटि फुट्यो होला, धेरैचोटि चर्केको होला, त्यो एउटा बाँझीपनको कारणले गर्दा चर्किएको महसुस गरिराख्नु भएको होला। त्यो बाँझोपनको, असफलतापनको, त्यो बाँझोपनले गर्दाखेरि तपाईँले मेरो जीवनमा चर्कायो होला, धेरैचोटि घटनाहरूले चर्काएको होला, परिस्थितिहरूले चर्काएको होला, असफलताले चर्काइदिएको होला, दुःखले चर्काइदिएको होला, हाम्रो सम्बन्धहरू टुक्रिँदै गर्दा त्यो फुटेको होला। तर आजको दिन परमेश्वरको वचन बोल्दै गर्दा म यसो भन्छु, तपाईँ र म त्यो बटुकोलाई परमेश्वरले फेरि पनि जोड्न चाहनुहुन्छ, फेरि पनि परमेश्वरले टाल्न चाहनुहुन्छ। मैले एउटा पिक्चर बनाएर लिएको थिएँ, सायदै हामीसँग आज बत्ती छैन, होइन? मैले त्यो अफ्रिकाको एउटा घटनालाई पढ्दै थिएँ। त्यो एउटा बटुको एउटा भाँडा चाहिँ नि फुटेको भाँडालाई फ्याँकेपछि एउटा मान्छेले चाहिँ त्यो भाँडालाई बटुलेर चाहिँ त्यो फुटेको मूल्यहीन अर्थहीन भाँडालाई, त्यो फ्याँकिदिएको भाँडा, फ्याँकिदिएको त्यो बटुकोलाई चाहिँ नि टिपेर चाहिँ सुनले मोरेको रहेछ, सुनले जोडिदिएको रहेछ। अनि त्यो टुक्रेको भाँडा चाहिँ, त्यही टुक्रिएको फ्याँकेको अघिको अर्थहीन भएर घुइँकाइएको भाँडा चाहिँ जब सुनले मोरेर सजाएर राखे नि, त्यो भाँडाको मूल्य चाहिँ त्यसलाई नयाँमा किन्दा भन्दा पनि धेरै लगाएको रहेछ। किन भन्दै गर्दा हरेक चर्किएको, फुटेको, भाँचिएको भागहरूमा चाहिँ सुनले मोरिदिएको रहेछ। हेर्नुहोस् है, आज हामीसँग लाइट छैन, नत्र भए हामीले त्यो भाँडालाई लिएको थियौँ। आज मैले तपाईँसँग किन भन्दैछु भन्दै गर्दाखेरि नि, त्यो एउटा संसारमा टुक्रिएको भाँडालाई सुनले मोहर्दै गर्दा, सुनले जोड्दै गर्दा त त्यसको मूल्य त्यति धेरै शक्तिशाली हुन्छ, महँगो हुन्छ भने नि, तपाईँ र मलाई चाहिँ परमेश्वरले सुनले होइन, तर परमप्रभु परमेश्वरले आफ्नो उपस्थितिले, आफ्नो महिमाले तपाईँ र मलाई जोड्न चाहनुहुन्छ। यदि तपाईँ र म त्यो भाँडा हौँ भने, यदि तपाईँ र म चाहिँ त्यो एउटा नयाँ बटुको हौँ भने नि, आजको दिन तपाईँ तयारी हुनुहोस् अनि भन्नुहोस्, प्रभु मेरो परिवारमा बारम्बार यो बाँझीपनले दुःख दियो, मेरो परिवारमा बारम्बार आत्मिक जीवनको बाँझीपन भयो, मेरो परिवारमा बारम्बार शारीरिक अवस्थामा बाँझीपन भयो, म हरेस खाँदिनँ, मेरो लगानीहरू खेरो गयो भनेर हरेस खाँदिनँ, मेरो उन्नति भएन भनेर म हरेस खाँदिनँ, तर यो बाँझीपनलाई, यो ब्यारननेसलाई पनि म जित्नको लागि प्रभु मेरो जिन्दगीमा, मेरो वैवाहिक जीवनमा, मेरो परिवारमा, मेरो सेवकाईमा सायद विभिन्न कुराको छोराछोरी, शाखा सन्तान, गर्भ, हरेक अवस्थामा बाँझीपन भएको तपाईँले महसुस गरिराख्नु भएको छ भने यो वचन म तपाईँको लागि यसो भनेर बोल्दैछु। अनि प्रभुले भन्नुहुन्छ, म तँलाई नै एउटा बटुको बनाउन गइराखेको छु, तँ नै त्यो बटुको होस्, अनि तँ नै त्यो एउटा भाँडा हो, अनि त्यो चाहिँ नयाँ भाँडा। आजको दिन परमेश्वरको वचनलाई सुन्दै गर्दा परमेश्वरले तपाईँलाई एउटा त्यो नयाँ भाँडोको रूपमा, नयाँ बटुको रूपमा परमेश्वरले तपाईँलाई निर्माण गर्दै हुनुहुन्छ भने अर्को कुरो चाहिँ त्यो नुन त्यो भाँडाभित्र पसेको जस्तो मेरो उपस्थिति चाहिँ त्यो भित्र जब पस्न सुरु हुन्छ, जस्तै बाँझीपन पनि छुटकारा हुन्छ, जस्तै बाँझीपनलाई पनि म जित्न सक्छु। तपाईँको हेल्थको, तपाईँको स्वास्थ्यको क्षेत्रमा, तपाईँको सेवकाईको क्षेत्रमा बाँझीपन भएको होला, तपाईँको स्वास्थ्यमा बाँझीपन भएको होला, तपाईँको सम्बन्धमा बाँझीपन भएको होला, तपाईँको वैवाहिक जीवनमा बाँझीपन भयो होला, तपाईँको हरेक परिवारभित्र कमाइको क्षेत्रमा, आत्माको क्षेत्रमा, जिन्दगीको क्षेत्रमा तपाईँलाई हरेस लागिसकेको छ, म असफल भइराखेको छु, मेरो जीवनमा लाइफ छैन, मेरो जीवनमा आशा छैन, मेरो जीवनको भरोसाहरू छैन तपाईँलाई लाग्दैछ भने नि परमप्रभुले भन्नुहुन्छ, त एकचोटिको लागि चाहिँ खडा हो। अनि यहाँनिर एलिसाले भन्छ, मलाई एउटा नयाँ बटुको ल्याइदियो, नयाँ बटुको ल्याइदियो। उनीहरूले यसो भनेन, छैन, हुँदैन, यहाँनिर यस्तो भइराखेको छ, के को बटुको कुरा गरेन, तर कसै न कसैले त्यो बटुको बन्दोबस्त चाहिँ गरिदियो। अनि आज परमप्रभुले भन्नुहुन्छ, प्रभु म चाहिँ त्यो बटुको रूपमा तयार हुन्छु भनेर तपाईँहरूमा आयौँ भने नि, तयार भयौँ भने परमेश्वरको नुन रूपी त्यो उपस्थितिले, करारले तपाईँ र मलाई जब भर्न सुरु गर्नुहुनेछ, तपाईँ त्यो आशिषको कारण हुनुहुनेछ। परिवारको लागि, तपाईँको जिन्दगीको लागि, तपाईँको घरानाको लागि, मण्डलीको लागि परमेश्वरले तपाईँलाई त्यो बटुको मात्र होइन, त्यो भित्र भएको उपस्थितिको रहस्यको कारण परमेश्वरले बनाउनु हुनेछ। म परमेश्वरको वचनलाई अन्त गर्दै गर्दाखेरि हामी आँखालाई बन्द गर्नेछौँ केही समयको लागि, केही समयको लागि आँखालाई बन्द गरौँ। रे बाखा शाखा था रा बाहा रेन्दे, हामी कोही पनि चुप नबसौँ, कोही पनि चुप नबसौँ। रेन्दे लेबेहेसा। मैले तपाईँलाई भने शरीरको थुप्रै प्रकारको हाम्रो ब्यारननेसहरू छ, शरीरमा हाम्रो बाँझीपनहरू भइराखेको होला। तपाईँको जीवनमा नि, तपाईँको जीवनमा फ्रुटफुलनेस, तपाईँको जीवनको त्यो एकदमै फलहीनतालाई तपाईँले देखिराख्नु भएको छ भने यो वचन म तपाईँको लागि बोल्दैछु। एकछिन प्रार्थनामा हामी समय बिताउनेछौँ। जस्ट हामी प्रभुको उपस्थितिमा हामी बस्छौँ। रे बा खा दा ला मा से हे रे खा ठा लामा। तपाईँको बाँझीपनहरू राखिदिनुहोस्, बाँझीपनहरू राखिदिनुहोस्। प्रार्थनामा हामी लागिरहौँ, प्रार्थनामा लागिरहौँ। केही समय तपाईँको परिवारको बाँझीपनहरू, तपाईँको जिन्दगीको बाँझीपनहरू प्रभुको उपस्थितिको अगाडि राखिदिनुहोस्। यद्यपि हाम्रो समय एकदमै धेरै छ, धेरै छ हामीसँग समय। रे बाखा शान्ते रे बे हे रे बाखा ठा लामा से हे। केही समय प्रार्थनामा लागिरहनेछौँ, प्रार्थनामा हामी लागिरहनेछौँ। रे बाखा दे ले बे शाखा ठा ब्रो खाठा रामा हा से हे रे खाठा लामा दे रे बे हे साहा। केही समय प्रार्थनामा लागिरहौँ। रेन्दे रे बे शाखा ठा लामा हा ब्रो कोटो रम्बा। यतिकै प्रभुको प्रेजेन्समा म देख्दैछु तपाईँको जीवनमा थुप्रै कुराको बाँझीपन भएको तपाईँले महसुस गरिराख्नु भएको थियो भने आज समाउनु भएको छ। परिश्रमभित्र हो तपाईँले आफ्नो जीवनमा देख्नु भएको थुप्रै फलहीनताहरू, आशाहीनताहरू, हो तपाईँको जिन्दगीको जीवनहीनताका कुराहरू, जीवनै देखिराख्नु भएको छैन, केमा पनि जीवन छैन तपाईँलाई लाग्दैछ, के गर्नु हौ जस्तो तपाईँलाई भइराखेको छ। मर्दै होला खुसी, मर्दै होला आशा, मर्दै होला तपाईँको जीवनको थुप्रै कुराहरू। रेखा ठा रा बा सेन्दे ले बे हे। केही समय हामी प्रभुको प्रेजेन्समा नै छौँ, प्रभुको उपस्थितिमा नै हामी छौँ। रे ना ना मा सेखेटे रे बे हे रे ना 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 बसे दे रे हे रा बा शान्दा ला बा। म देख्दैछु धेरैजनाले आजको दिन समय राख्नु भएको छ, धेरैजनाले समय राख्नु भएको म देख्दैछु। उपस्थितिले मलाई फलवन्त बनाउँछ, मेरो जीवनलाई मिठो बनाउँछ। होला तपाईँ बारम्बार टुटेको त्यो बटुको हुनसक्छ, जस्तै ब्यारननेसलाई पनि तिमीले ब्रेक गर्नेछौ। पस्दै गर्दाखेरि नि र शक्तिशाली भए।